प्रदेशमा चोरिएलाई त मलाई अचम्म पनि लाग्छ होइन। र त्यसले गर्दा यो कुरा
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आज धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को छैटौँ कार्यपालिका बैठक बस्न लागिरहेको छ। यस बैठकमा यहाँहरू सबैलाई चाहिँ म हार्दिक स्वागत तथा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 नम्बरसम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई एकमुख रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुख रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै यस हलमा उपस्थित सञ्चारकर्मीज्यूहरू एवं कर्मचारीज्यूहरू सबैमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ मेयर साहबलाई। आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएको छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हो, गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु। र दुईमा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मान स्वरूप दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन अब यो
र यसलाई चाहिँ हामीले
थोरै म अलिकति राख्छु त। नगर प्रमुखजी, प्रमुख प्रशासकीय अधिकृतजी, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेनजी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको, पूर्व सङ्घीय माननीय जयकुमार राईजीको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटबटलीमा चाहिँ नि जुन किसिमको आगजानी तोडफोड लुटपाट भएको छ, सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नका निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेनजी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र सभ्य सौम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोडहरू आगजानीहरू भएको छ, एकदम दुःख छ। र म फेरि पनि म भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजानी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत द्वेषमा चाहिँ लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएदेखि अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनमा धरान छपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तब 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्लो खालका विभिन्न आन्दोलनहरू पनि धरान सरिक छ, सहभागी छ, आफ्नो मत जाहेर गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको यही कार्यपालिका सदस्य घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखजीमा तोडिएला, उपप्रमुखमा तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, यो त मलाई अचम्म पनि लाग्छ होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, सो प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कवरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ नि त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
ठिक छ, धन्यवाद छ। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद। कुरा निकै गम्भीर छ। अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु। त्यहाँनिर संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82/5/22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु। र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गर्नु।
धन्यवाद। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न नीतिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा आधारमा यस आर्थिक वर्ष 82-83को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 60,000 र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59,000 भन्ने छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। र यो खमा चाहिँ यो पढ्नुभन्दा पहिला मैले अलिकति राखेँ होइन, यो हाम्रो विनियोजन विधेयक 2082 सम्बन्धमा 82 सम्बन्धमा छ। यो तपाईँको चाहिँ नि यो मिति
80 भएको छ।
त्यही त
82 82
82।
82।
यो त्यो 82 बनाउँ होला।
हामीले लेखिहाल्यौँ, त्यहाँ चाहिँ लेखौँ न।
र यसमा चाहिँ मैले अब यहाँले यो के अरे तर्जुमाबाट के के गरेर ल्याइसक्नु भएको छ होइन, निर्णयहरू गरेर ल्याइसक्नु भएको छ। यसमा मैले के अरे राख्न चाहेको राय चाहिँ के छ भने शिक्षाको जुन छ त्यसमा के छ अरे शिक्षाको एकचोटि सुनाउ त के दायित्व कस्तो के भयो यो विषयमा थोरै।
ए ध्रुवाजी, ध्रुवाजी
शिक्षा महाशाखा कता हो? ल यता आउनुहोस्, यता आउनुहोस्, यहाँ यसो भन्नुहोस् के छ हाम्रो तलमाथि गर्नुपर्ने जस्तो प्रोजेक्ट देखियो। के हामीलाई प्रस्ताव तपाईँ के हो,
प्रस्ताव चाहिँ ल्याउनु न।
कति के अरे रकम अपुग भयो हो त्यो भनौँ न।
एकछिन म त्यहाँ तपाईँले ल्याएको
49,75,000 समथिङ पुगेको छ।
त्यो के के कुरामा ब्रेकडाउन लिएर आउनु,
म ल्याएर आउँछु, म ल्याइदिन्छु, मैले राखेको। अरू अगाडि बढाउँदा
यसमै एउटा अलिकति राखिहालेँ यसमै। म बैठकका अध्यक्षज्यू,
यही विषयसँग सम्बन्धित हो अध्यक्षज्यू। ओके।
यहीसँग अलिकति प्रमुख शासकीयज्यू, उपाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखाका खाता प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो हामीले 10% बजेट कटौती सूचीगतमा भनेर भन्यौँ। एउटा जस्तो वार्डको दायित्वमा अघिल्लो वर्ष गरेको दायित्वमा हामीले क्रमागत दिनुपर्ने थियो, त्यो चाहिँ भइसकेको काममा पनि हामीले त्यो ब्रेकडाउन गरिसकेको थियौँ। अब त्यसमा त फेरि ब्रेकडाउन गरेर दिँदाखेरि त्यहाँ समस्या आउने देखिएको छ। लेखाले पनि त्यो कुरो गर्दै गऱ्यो, यस्तो नभएन लाग्यो। र वार्डको सिलिङ बजेटहरूमा चाहिँ त्यो नियम लागू नभइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो राय सल्लाह हो। सल्लाह मात्रै यहाँ मेरो बैठक समक्ष सुझाव। यो विषयमा अलिकति गम्भीर भएर सोचिदिनु कि भन्ने आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र यो शिक्षाको बारेमा गरौँला। अनि अर्को कुरा चाहिँ मैले यहाँ यो कार्यपालिका समक्ष राख्न चाहेको कुरा, जस्तै विपदमा हामीले 3 करोड राख्नु खोजेको छ, त्यसमा चाहिँ मैले अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ।
अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नका लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनको लागि, यो फोहोर मैलाको ट्र्याक्टर क्या बिग्रेर जहिले पनि ह्याङ हुने। अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन टिप्पर, त्यो मिनी टिप्पर हुँदैन, नयाँ
किन्ने टिप्परभन्दा ट्र्याक्टर ठिक होला नि सर।
होइन, टिप्परै ठिक हुन्छ भन्छ, धेरै अट्छ अरे भन्छ है, त्यसो गरौँ न।
त्यो प्रस्तावलाई प्रस्ताव पास गर्नु कि त आवश्यक हो नि होइन?
यो 3 करोड उसमा राखिराख्नुभन्दा है त। हवस् ठिक छ, धन्यवाद छ। यो त्यसरी नै जाउँला, त्यो कपी गरिसकेको भन्ने कुरा छ। अब यो खोइ शिक्षा महाशाखा जानुभयो
यही खोज्दै हिँडेको उहाँले प्रिन्टआउट गर्नु अघि बैठकमा ल्याएको हिँडेको क्या उहाँले, ठिकै छ,
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको पनि छ होला सायद।
आएको छैन तर नला।
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलाम साकमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक अब 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखेर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा 49,65,173 रुपियाँ आएको रहेछ।
यही हो त,
अब यसको चाहिँ अपरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको 2ले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9।
यही हो नि त, अघि ल्याएको तपाईँले यही बैठकमा ल्याएको। प्रवीणजी उता नदेखिकन
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
राम्रो कुरा हो, पास गर्नु।
नरिसाउनु होला, अब के गर्ने छैन है,
उपस्थित नेता हाम्रै हो,
अभिभावक तपाईँ र म नै हो, अब के गर्नु त।
यस्तो राम्रो कुरा हो।
ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ वडागत र यो तपाईँहरूले टाइप गर्दाले हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको चाहिँ के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गरौँ भन्ने छ।
यो अघि भनेकोलाई यसो सम्बोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ हजुर।
है।
त्यस्तो छ।
राम्रो उठ्यो भने
राम्रो गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अर्को फुकाउँ
त्यो मेरो सब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनेटमा लेखिएको हुनुपर्छ है।
र
पछि फेरि यो सब बजेट पुगेन, यो चाहिँ नहुने, यो हुनु हुँदैन है।
हस्
त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो फेरि सबै।
त्यो लेखिनुपर्छ भनेको छ, लेखेन भने त लेख्न बसेका साथीहरू पछि लेख्नु भएन भने नरिसाउनु होला, लेखेको हुनुपर्छ। मैले प्रमुख प्रशासकज्यूलाई भन्छु, अस्तिको मेरो मन्तव्यमा भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिँ साथीहरूले स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेखेको छ।
विभिन्न
ल अब 3 नम्बरमा जाउँ। पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धमा सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामासाहीले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनको लागि ठेक्का दिउँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद सर।
2 महिना।
ठेक्का नलागेसम्म।
त्यति बेलासम्म ठेक्का लगाइसक्छ।
2 महिनाको समय लाग्छ।
यो यसमा यो यसको प्रतिवेदन के थियो साँच्चै?
वर्षभरि
के छ यहाँ?
वर्षभरि काम गरेको।
मैले समय थोरै लिन्छु म यसको लागि। 8मा जाउँ है। 7मा मैले यो प्रतिवेदन म कहाँ नै आएको यस्तो भइरहेको छ। ल 18मा जाउँ, I mean like 8मा जाउँ। 17औँ नगर अधिवेशनको मिति तोकौँ भन्ने छ। यो चाहिँ अब हामीले यो के पढिराख्ने र निकोर्सी गरौँ कि भनेर आइतबार गरौँ न।
लेखाले काम भ्याउँदैन फेरि। सोमबार पनि छुट्टी छ।
शनिबारै गरौँ, शनिबार।
तयारीको लागि भोलि टाइम दिएको त उहाँसँग अरू कुरा भएको छ।
आइतबार गर्दा के हुन्छ? आइतबार गरौँ हौ है, आइतबार गरौँ कि शनिबार छुट्टी हो? छुट्टी हो, होइन, छुट्टी हो।
छुट्टीको दिन पनि गर्ने आइतबार त कोलोनीका जानलाई चाहिँ साथीहरूलाई सहज हुन्छ नि त। तपाईँको चाहिँ सोमबारबाट फेरि छुट्टी हुन्छ, कर्मचारी साथीहरूलाई समस्या होला नि त भोलि।
तपाईँहरूलाई तलब खान समस्या हुँदैन, भ्याउनुहुन्छ सिधै तलब भयो भने त हामीले अर्को बिहिबार गरौँ भन्छ। भ्याउनु त
दसैँपछि गर्ने भन्दा मान्नुहुन्छ?
तपाईँहरू भ्याउनु नभएर पो हामीले हतार गरिदिएको।
अस्ति 26 गते गर्ने भन्दाखेरि कम्तीमा चाहिँ तयारी चाहिँ बस्नुपर्छ नि त।
कार्यकारी सर बोल्नु न हौ।
भोलि सकिन्छ,
पर्सि सकिन्छ नि त, पर्सि एक दुई बजी सुरु गर्नु।
टाइमिङ तोकेर
पास भइहाल्छ कि?
8 बजे, 8 बजे गर्ने।
भ्याइन्छ भ्याइन्छ, तयारी।
अब तपाईँले निर्णय लाग्नु पऱ्यो नि, टाइप गर्ने त
दुई दिनमा देशको परिवर्तन भएको छ, कस्तो नगर सभा गर्न 2 दिनमा सकिँदैन कर्मचारी साथीहरू, अनि के बेकारमा गरिरहेको?
आज कति गते हो? 2 गते, 4 गते,
8 बजे बिहानको।
बिहान 8 बजे है त, 9 बजे
2 घन्टामा सकिँदैन।
तर छिटो भेट्न चाहिँ पर्यो, छिटो भेटिएन भने चाहिँ हुँदैन। अब अर्को है, 9 नम्बरमा जाउँ है। कर्मचारीको सङ्गठन संरचना सम्बन्धमा स्थानीय सरकार सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन तपाईँको चाहिँ नि 3 परिच्छेदको दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिमा पेश भएको कर्मचारी सङ्गठन संरचना व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ भन्ने छ। त्यो प्रतिवेदन पो हेर्नु भएको छैन होला,
आएको छ हामी
प्रतिवेदन आएको छ, प्रतिवेदन दिएको छ,
कहिले
दिनुभएको छ
कहिले
यो त्यस्तै छ क्या,
अरे,
कहिले अहिले
एउटै हो कि अथवा यो पनि न्याय समिति त्यो तिनैवटा सबै आएको छन् कि
कहिले देख्नु भएको
सङ्गठन संरचना प्रतिवेदन त फेरि आएको छैन।
होइन? त्यो कर्मचारीको साङ्गठनिक संरचना सम्बन्धी प्रतिवेदन कहाँ छ? हामीले पाएका छौँ?
दिएको छैन र दिउँ न
यस्तै हो
होइन होइन,
त्यसलाई,
कि।
अनि भर्खर अघि स्वीकृत भयो, त्यो फोटोकपी गरेर आइदियो।
बाँडौँ न,
अनि हामीले नपढिकन चाहिँ नि थप्पडीवाला हो हामी।
कसरी स्वीकृत गर्ने होइन?
तपाईँहरूले रस्व दीर्घ किन्तु परन्तु लेखी हाल्नु भएको छ, भोलि जय नेपाल लाल सलाम बनाउनु भयो फेरि हामीलाई।
त्यस्तो छैन। खै त्यो प्रतिवेदन?
यो सुन्नु यसो गर्ने बेला भयो क्या, सुन्नु बेची त्यसलाई के भने यो न्यायिक समितिको, सार्वजनिक लेखा समितिको यो तिनवटा एकैचोटि पास गर्ने बेला भयो
हजुर,
यो
होइन। यो एकैचोटि गर्नु पऱ्यो, कार्यपालिका बैठक कतिखेर राख्ने हो, कहिले राख्ने मेयर साहबले होइन। यहाँ हेर्छु भन्नुभयो, अब यो नगरसभा पढ्ने चिजहरू यिनी सबै नगरसभाले अनुमोदन गर्ने चिजहरू हो होइन।
भोलि बसौँ
होइन, भोलि बसौँ, भोलि दैनिक बस्ने हो।
अब त्यसो गर्ने अघि मेयर साहबले वडा पनि भनिहाल्नुभयो होइन। अब नयाँ सबै हरेकै भए देखिहाल्नु पढ्न हात हातमा सबैलाई दिउँ, अर्को नगर के अरे कार्यपालिका बैठक राख्नु ताली पनि अनुमोदन गरौँ, के भएको छ
त्यसमा दुईवटा मात्रै कुरा बाँकी रहेको छ, त्यही न्यायिक समितिको र यो चाहिँ कर्मचारी।
यसो गरौँ न त, नत्र के अरे
नै होला,
तिनजना मात्रै हो।
नत्र के अरे 4 गते नै बिहान के अरे नगरसभा बस्नुभन्दा अगाडि है एकछिन बसौँ है।
त्यो पनि हुन्छ। के छ हात हातमा दिउँ, अनुमोदन गरौँ, नगरसभामा पढ्ने चिज हो, अनुमोदन नगरसभाले अनुमोदन गर्ने चिज भएकोले गर्दा
ल भाइ, पछि लस हुँदैन, एकछिन त हो,
ल सबै हात हातमा दिउँ है। यो चाहिँ
त्यही मात्रै रहन्छ।
ल अगाडि बढौँ, दुईवटा एजेन्डा छ।
त्यसो भने सकिन्छ त हामी कुरा भएन, के छ अरू?
7 र 9 रह्यो।
7 र 9 रह्यो। अब के अरे विविधमा जाउँ, 7 र 9 रह्यो, विविधमा पनि 9 नै रहेछ, त्यो 10 हो। एनिवेज हामी हतारमा रहेछौँ भन्ने कुरो थाहा भयो। विविधमा अधिवक्ताको अनुमति पत्रको सिफारिस गरौँ भन्ने छ। यसमा चाहिँ धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाई अधिकृत 8औं क्रम सङ्ख्या नम्बर त्यहाँ छ लाई नेपाल कानुन व्यवसायी परिषदको 31औं अधिवक्ताको लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस प्रदान गरौँ कि भन्ने प्रस्तावना छ। र त्यस पछाडि अब अन्तिममा आइपुग्यौँ हामी, आर्थिक सहयोग भन्ने छ। मिति 2082 भाद्र 23-24 गते जेनजी पुस्ताद्वारा प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन मेहङ राईको परिवारमा रहेको 2 नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप रु केही पैसा सहयोग गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
गरौँ न, के छ गरौँ न, गरौँ।
कति गरौँ भनेर चाहिँ म भन्दिनँ, अब त तपाईँहरूले
5को अध्यक्षज्यू के छ तपाईँको वडा हो?
म त धेरै गर्नु भन्छु नि, लाख जति गर्नु पर्छ।
20 लाख
अलि हामी राज्यभन्दा हामी ठुलो हो।
त्यसलाई होइन, कति होइन, रियलमा जाउँ न, यो ठट्टा कुरा होइन कि।
रियलमा होइन नि,
अब शहीद हुनुभएको छ, शहीदप्रति हाम्रो उच्च सम्मान हुने भएको परिवारका निम्ति हाम्रो चाहिँ नि नगरपालिकाको जहाज यात्रालाई भ्याउँदो हाम्रो अवस्था अनुसार बोलाउँ कि कहिलेकाहीँ अब
सङ्घीय सरकारले चाहिँ दिन नसकेको कुरा हामीले दिन सक्दैनौँ होला, हाम्रो आकार अनुसार बोलाउँ न।
त्यो दुईजना बालकको नाममा फिक्स खाता खोलिदियो, त्यही ब्याजबाट पढ्छ।
जम्मा गरिदिने कि त्यो पनि हुन्छ,
त्यसो गरौँ।
त्यसो गरौँ त।
फिक्स डिपोजिट गरिदिने, त्यसको ब्याजबाट विद्यार्थी पढ्ने वातावरण।
फिक्स डिपोजिट गर्ने नि त। त्यसो भए एक दुईजना छन् भने दुईजना छन् भने होइन, उहाँहरूकै नाममा यहाँदेखि जम्मा गरेपछि उहाँहरूको खाता खोलिदिएर त्यहाँबाट पढ्नको लागि
यसो गरौँ न त, 5 लाख रुपियाँ उहाँको नाममा होइन खाता खोलेर डिपोजिट राखिदिउँ त है।
नानीहरूको खाता खोलेर
कार्यपालिका सदस्य सिर्जना नेपाल हाम्रो मेम्बरै हो होइन, त्यो भएको हुनाले उहाँलाई पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ
घर ध्वस्त बनाइदिएको छ।
यस सभाका सभाध्यक्षज्यू, नगर प्रमुखज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू,
उहाँहरूले राख्नुपर्छ भन्छ नि त। त्यो
लेख्ने हो त्यो
शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकमुष्ट नमस्कार तथा अभिवादन गर्दै विविधमा आइराख्दाखेरि
भन्दै हुनुहुन्छ।
यो हामी पुरै राज्य नै अब यसबाट होइन हामी अछुतो त रहेनौँ, त्यसमा धरान पनि अछुतो रहेन।
10% के भन्दै थियो नि अस्ति समावेशन
अस्तिको हाम्रो यो जेनजीको प्रदर्शन कार्यमा त्यस प्रदर्शन कार्यमा चाहिँ हाम्रो यस नगरपालिकाबाट होइन उपमहानगरपालिकाबाट खट्नुहुने बाह्रौँ नियन्त्रणका नगर प्रहरीज्यूहरूलाई पनि यस कार्यपालिकाबाट उहाँहरूलाई मान सम्मान स्वरूप उहाँहरूलाई पनि अलिकति केही गर्ने हो कि होइन भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। उहाँहरूको दिनरातको खटाइले गर्दाखेरि आज हामीले जस धेरै ठुलो क्षति हुनुबाट पनि बचाउन सक्यौँ, धेरै राहत पाएका छौँ। त्यही कारणले गर्दाखेरि बाह्रौँ नियन्त्रणका साथी नगर प्रहरीज्यूहरूलाई पनि हामीले सम्मान तथा पुरस्कृत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यस कार्यपालिकाका सदस्य सृजना नेपालज्यू पनि त्यस प्रदर्शनको दौरानमा अछुतो रहनु भएन, उहाँको पनि घरमा धेरै क्षति पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहन्छु। अब यो कार्यपालिकाले मध्यनजर गरेर यो दुईटा प्रस्तावमाथि छलफल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही त बडो दुःख लाग्छ होइन, यो घटना अल अफ सडन अथवा अप्रत्याशित रूपमा घट्यो। अब यो व्यक्तिको घरमा गएर त्यसरी चाहिँ नि गर्नुपर्ने होइन, पार्टीको कार्यालयहरू तोडफोड गर्नुपर्ने त्यस्तो आवश्यकता त केही थियो जस्तो मलाई लाग्दैन। तर पनि अब त्यो दिनको त्यो अराजक समूह रातिको समयमा जस्तो लाग्छ मलाई होइन, त्यसले गरेको यो घटनाप्रति चाहिँ हामी दुःख व्यक्त गर्छौँ। अब धेरै खालका चाहिँ अब शङ्का उपशङ्काहरू पनि अब मान्छेले गरिराखेको अवस्था पनि हो र शङ्का उपशङ्का गर्नुपर्ने कुरा केही पनि छैन। ठोस प्रमाण भेटाइएको हदसम्म जो कोही होस् त्यो होइन, त्यसलाई चाहिँ अब कानुनी राज्य हो यो, कानुन बिनाको जङ्गल होइन होइन। त्यसले गर्दाखेरि अब कानुन मुताबिकको चाहिँ तपाईँको दण्ड सजाय हुनुपर्छ भन्ने कुरामा म प्रतिबद्धता जाहेर गर्छु नै। र अर्को कुरा, यो कार्यपालिका सदस्य अहिले हाम्रो सृजना नेपालज्यूको घरमा पनि तोडफोड भएको भन्ने कुरा मैले अस्ति पनि सुनेको थिएँ र अहिले पनि जुन भन्नुभयो, अब उहाँलाई पनि हामीले चाहिँ नि होइन के अरे उहाँको त्यो अब स्वरूप राहत स्वरूप भनौँ न, हामीले आर्थिक सहयोग गर्नुपर्छ र कति गर्ने हो भन्ने बारेमा चाहिँ अब तपाईँहरूले नै डिस्कसन त्यो गर्नुपर्छ कि सायद त्यो होला।
उहाँको राय लिएर मात्रै छलफल गर्नु, उहाँको राय माग्नुपर्छ। आउनु भएको छैन उहाँको अहिले, पछि उहाँ आएपछि छलफल गरौँ।
आउनु भएको छैन आज, ठिक छ, त्यो गरौँला। र अरू केही विविधमा बाह्र नियन्त्रण।
नगर प्रहरी बाह्रौँ नियन्त्रणका।
बाह्र नियन्त्रण र नगर प्रहरीहरूको एकदम बाह्र नियन्त्रण नगर प्रहरीको अतुलनीय सङ्कटको बेला, त्यस्तो बेला जाऊ कि जाऊ भनेर पठाइएको छ होइन।
नगर प्रहरीलाई पनि गर्नुपर्छ है त्यति बेला ड्युटी, नगर प्रहरीको
अब त्यस्तो विषम परिस्थितिमा योगदान गर्नेहरूलाई नगरपालिकाले विशेष सलामी दिनुपर्छ भन्छु म चाहिँ, नगर कार्यपालिका।